ल अहिले चाहिँ यो चाहिँ धौडीभन्दा मुनि हो, यो चाहिँ धौडी सायद धौडीभन्दा मुनि। अब यहाँबाट टप्पु जान्छ होइन, भाटे पुल जान्छ। यो चाहिँ ठुलो सिमसार छ यहाँनिर चाहिँ। कस्तो भयो भाइ, रमाइलो भयो, मजै भयो।
दामी रमाइलो भएछ दाजु आजको यात्रा, रमाइलो भएछ, मजै भएछ। नयाँ दृश्यहरू हेर्न पाइरहेछ यो ठाउँमा होइन।
जताततै तोरी क्या, आम्मामा हेर्न तोरी।
हजुर, तोरी लगायत यो चाहिँ लोपोन्मुख जात, यो कुन चरा हो यो होइन?
यो चाहिँ सिममा हुन्छ प्रायः, यो सिमतिर हुन्छ। यो देखेको थियो ऊ सुधारेर टन्नै आउँथ्यो पहिला। यो चाहिँ जाल्पा देवी चोक रहेछ, जाल्पा देवी चोक यहाँनिर रहेछ।
हजुर, ए हजुर हजुर हो।
उत्तर पर्दछ धौडी, पूर्व दुर्गा मन्दिर अनि उता रामपुर पर्दछ। ल अब चाहिँ हामी एकछिन हेरौँ यहाँको सिमसार पनि हेरौँ, सिमसार पनि हेरौँ। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट, फेरि लाग्यौँ। यहाँ अब हाम्रो सुल्फे दाईको घर पनि पसौँ ल एकचोटि, होइन भेटेर जाउँ न।
हुन्छ हुन्छ।
भाइ आज म भाइसँग कताबाट
New day, new vlog, guys.
ल केही message भन्दै।
Please like, share and subscribe my brother channel, okay?
आज चाहिँ यहाँनिर हामी हाम्रो एउटा दाजु हुनुहुन्छ यहाँ बहस सराउनु भएको, त्यहाँनिर आएको छौँ। यहाँनिर भेटघाटमा भेट्नु। हे तेरो तपाईँलाई भेट्न आएको नि दाजु, के छ दाजु?
अनि के छ? ए के छ
राम्रो। हेलो हाई भनिदिनु नि त यहाँ, हेलो हाई भनिदिनु न।
हजुर? ल ल ल को हो को? अनि कान्छ
हेर्दैछ तपाईँलाई, गर्नु न।
आइपुग्यौँ। उहाँ चाहिँ बसाबाट बसा सरेर चाहिँ यहाँ के भन्छ यसलाई, धौडी नै हो यो।
झौडी झौडी
दौडी दौडी
ए धौडीमा आउनु भएको छ बसाएर चटक्कै माया मारेर। अनि यहाँ यसो बाटो हिँड्दाखेरि चाहिँ यहाँ भेट्न आएको दाजुलाई के। अब पहिले पहिले त हामी होइन सँगै डुल्थ्यौँ,
खेल्छु पनि खान्छु पनि।
अब छोड्यो आइहाल्नु भयो। धौडी रहेछ यो चाहिँ। ल यहाँ त खेतीपाती आम्मा कस्तो खतरा हुँदो रहेछ है।
हजुर।
हामी यहाँ माथिको घरमा पसेको त। यो हो तपाईँको घर चाहिँ? दाजु यो घर चाहिँ तपाईँको हो?
हजुर मेरो हो यो।
ए यता चाहिँ छिमेकी हो।
यता हाम्रो ज्वाइँ बहिनी ज्वाइँ, यहाँ हाम्रो स्वस्तिका पनि यतै कता भित्र छ।
ल ल दाइको घर पनि आइपुग्यो।
यहाँ कति कट्ठा दाजु?
आम्मामा खेतीपाती
यो नम्बर त म त के गर्दै अहिले दाउर परेको छ नि राम्रो अलिक पर जङ्गलमा
पशु प्रेम,
Yeah.
हो, त्यही खोला हो यो।
आम्मा पशु प्रेम।
ए मूर्ति खोला के भन्छ त्यो, सेती खोलाको।
हो त्यो खोला होइन हौ, खार खोला भन्छ हौ।
Beautiful cow. Very innocent.
अन्तरले पालेको गाईको बाछा यही त हो नि राजा। त्यो गाई छैन हाम्रो सानो गाई पालेको, त्यसैको बाछा त हो नि यो।
अँ कस्तो मजाको रहेछ यो त है,
यहाँ ल्याउँदा त मर्न आँट्यो त।
कस्तो मजाको
आलु धान सान चाहिँ राम्रो हुँदो रहेछ त होइन त?
आलु तोरी
तोरी हजुर राम्रो हुँदो।
खेतीपाती राम्रो हुँदो रहेछ क्या है
ए स्वस्तिका
खेतीपाती।
धान कति फलाउनुहुन्छ त?
यसपालि त रोपेको नानी मैले
हो र,
पल्लो दिदी घाँस काट्न गइरहेको छौ जङ्गल।
खोइ ऊ दिदी कति जानुभयो? ए ए यता रहेछ नि त बाटो यहाँनिर।
मैले त भनेको त बाटो यता घुमेर आउनु भनेको त।
ए रहेछ नि त।
ठिकै छ।
गणेश पनि अस्ति एक दिन बजारिरहेको थिएँ नि चुनावभन्दा अगाडि, थाल्दैन गणेश।
को? ए हो।
एक दिन
अनि अब दाइसँग सानो किन्नु पर्दैन नि,
ल बिचरा हाम्रो छोरीहरूले मुढा ल्याइदियो बस्नुलाई होइन।
चामल त किन्नु पर्दैन, धान चाहिँ किन्नु पर्छ। मैले यसपालि त रोपेको धान,
ल बसे त अब
यसपालि धान रोपेको मैले।
कस्तो मजाले घाम लाग्यो अहिले चाहिँ। अघिसम्म हुस्सु लागेको थियो, अहिले घाम लाग्यो, आनन्द भयो, तातो भयो, कस्तो मजा।
त्यही खेर डुबान हुन्छ।
खेतीपाती त टन्नै हुन्छ नि है, मजाको खेतीपाती त।
हट तोरी हेर नि, तोरी हेरेर लायो भने त खेर जाँदैन कि, खेर जाँदैन।
नापी भएन नापी भएन।
नापी यसपालि हुन्छ कि भन्ने लाग्यो।
खेतीपाती चाहिँ टन्नै हुने मजाले क्या। आमामा यहाँ जे होस् जाँगर चलायो भने चाहिँ है त्यो मान्छे भोकै बस्दैन त्यस्तो।
भोको बस्नु पनि फेरि पैसा पनि देखिरहन्छ कि।
बाख्रालाई घाँस पनि प्रशस्त छ, गाई गोरुलाई
बाख्रालाई घाँस त उही बेलुकै पुग्नुपर्छ हो।
हो ऊ त
त्यो सुन एउटा सुन खनेछ नि पर पर, हो त्यही पुग्नुपर्छ।
सुनखानी,
गाईगोरुलाई चाहिँ ठिक रहेछ।
ए सुनखानी पुग्नुपर्छ।
त्यो भागलपुर आउने बाटो छ नि, हो त्यही बाटो चाहिँ कटेर जानुपर्छ।
अँ
यी दाजु अहिले चाहिँ अलिक दुब्ला छन् क्या,
अब उमेर पनि भयो नि त।
दुब्ला भन्ने अस्ति बुढाबुढी भन्दैन, अस्ति निकै खाइयो क्या खड्डु।
अँ
खड्डुले हो।
निकै खाइयो, पाँच खड्डु खाँदै भात उतै,
उमेर पनि भयो नि त।
खड्डु खाँदै भातमा बस्यो नि त्यही हो, खड्डु खाँदै भात नखाने।
ल कान्छीलाई धन्यवाद ल।
यो पनि टाढो छ नि त दाइ।
आशा आशा होइन तिमी, हेर न भाइको यहाँ पनि बनाइदियो हाम्रो छोरीले। यहाँ जाडोमा अहिले घाम लागेर अलिक तातो, अघिको चिसो हुसुसुसुमा चाहिँ खानुपर्ने है।
आमामा अन्तरिको मैले गर्ने त यहाँ आफै गर्छु, अन्तरि टाट्टर पराउँछ
हो नि। डक्टर पढ्दैछ।
काफी गऱ्यो भने यसपालि तर जेठा भाइ यस्तै छ है गाँठे गर्न भने कसले पनि सकिन्छ र, एकजना लागेको छ नि त।
यहाँनिर हात्तीहरू चाहिँ आउँदैन दाजु? हात्ती पस्दैन
अहिलेसम्म मैले देखाएको छुइनँ।
है? टप्पुतिर त आउँछ नि।
उता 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 तल तल जान्छन् बेला आउँदै।
बतेल चल्दै चाहिँ आउँदैन है त? बतेल
मजाले छ नि यहाँ पर।
ल धन्यवाद आशा चिया खुवाएकोमा। हामी चाहिँ यहाँनिर चियापान खायौँ, दाजुलाई पनि भेट्यौँ, चियापान पनि खायौँ। अब यहाँबाट लाग्दैछौँ हामी चाहिँ तल टप्पु एबिसीतिर जाँदैछौँ।
आँखा त नआउने हुन्छ कि।
अहिले चाहिँ मजाले घाम लाग्यो है, आमामा है। अघि त चिसोले त बिहान पनि हुस्सु चिसो यस्तो मजा भयो घामले।
हजुर हो नि दाजु। बिहान त पुरा हुस्सु लागेको थियो, अहिले राम्रो भयो।
अहिले चाहिँ हिँड्नु डुल्नु मजा भइरहेको छ अहिले चाहिँ। बिहानसम्म हुस्सुले एकदम सिटी चलिरहेको थियो क्या बिहान चाहिँ, सिटी पनि।
न्यानो फिलिङ, न्यानो।
त्यही माथि चिया खायो होइन, चिया खाएको जिउ पनि तातो भयो मजाले। ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ टप्पु एबिसी टप्पुतिर।
Bye bye bye.
By होइन, अब हिँड्नु सुरु छ लाग्यो। अब फेरि तलतिर हाम्रो गन्तव्यतिर। यहाँ एकछिन रोक्नु ल,
यहाँनिर ल यो बाजेसँग यहाँ त
यहाँ रोक्नु। अस्ति क्या, अस्ति अब यो चाहिँ भाटे पुल भन्छ नि त्यसलाई होइन, यो चाहिँ भाटे पुल हो। यहाँनिर पहिला क्या, यहाँ त हेर्नु त, यहाँनिर यो छ नि, यहाँ हेर्दै यतापट्टि यहाँ छ नि, यहाँ चाहिँ बाँसको भाटाले बनाएको थियो पुल थियो कि, अनि त्यसलाई चाहिँ त्यही भएर चाहिँ भाटे पुल भन्छ।
त्यो
अस्ति कोसी फुट्दाखेरि चाहिँ ठ्याक्कै यहाँबाट हेरेको हामीले होइन, यहाँ पुरै कोसी फुटेर पुरै बाढी थियो होइन।
कोसीको पानी नै सोसिएर आएको हो।
अनि यहाँनिर चाहिँ त्यो आर्मीहरूले, नेपाल आर्मीहरूले चाहिँ यहाँनिर त्यो रबरको डुङ्गाबाट क्या उद्धार गर्दै थियो। अब यहाँबाट सिधा गएपछि दुईवटा बाटो आउँछ उतानिर, यता जान्छ चिलैया, चिलैया टप्पु यता, हामी एबिसी भने चाहिँ यता सिधा उता जाने क्या। लु जाउँ ल, लु जाउँ।
ल
अब फेरि हामी लाग्यौँ। हो
भेडाको गोरुको भयो, भेडा पनि बहुत जम्दो रहेछ
गोरुको भयो।
अब यो दो बाटो छ, दो बाटोमा पूर्व लाग्छ चिलैया, हामी चाहिँ दक्षिण जाने यता।
यता होइन त हामी।
एबिसी हजुर, यता चाहिँ जान्छ चिलैया, चिलैया। हाम्रो घर बसाएकै, बसातिर हामीतिर पनि घर यस्तै हुन्छ नि है,
हजुर हो नि।
एडभेन्चर होइन। बालुवा ए बालुवा। हामी यता चाहिँ यो बाटो पसाउँ ल, गाडीको बाटो सिधै यता।
यता
यता चाहिँ
ए
सम्म छ चारैतिर है, उता उतै छ है, कता के कता के, टाढो टाढोसम्म केही देखेन यहाँ त गर्ने राम्रो सब। यो चाहिँ एबिसी झर्ने बाटो, यो चाहिँ यो बाटो सिधा उँधो गर्ने भागलपुर जान्छ क्या भाइ।
ए भात कहाँ ए भात तल पानी डाँडा।
यो बाटो चाहिँ भागलपुर, भागलपुर निस्किन्छ कि, पानडाँडा जाने बाटो। अर्को पनि छ होइन, उता
ए हजुर रातो पानी।
रातो पानी हो भर्खा होइन, यता रातो पानी भनौँ न, त्यो लाखभित्री भित्री सुनखानीको मुनिबाट के भित्र भित्र जान्छ भागलपुर होइन, अनि यो बाटो पनि जान्छ कि, यो बाटो पनि जान्छ
हजुर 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 भरे यो बाटो निस्क्यो नि क्या हो?
भागलपुर। उताबाट जाँदा हुन्छ, जसरी बसा जान्छ हामी जाने त उताबाट,
कताबाट उतैबाट नजिक पर्छ होला अब।
तर सोधौँ त्यहाँ बाटो राम्रो छैन भने त फेरि गाह्रो हुन्छ होइन, किनभने कच्चा बाटोमा राम्रो छैन नि त, भागलपुरको बाटो राम्रो छैन नि त, कच्चा छ कि गाह्रो हुन्छ ल, बरु यतैबाट सरर पिचमै होला।
गाह्रो परेर हेल्प पाइँदैन। तर अहिले चाहिँ अलिकति मोबाइलले गर्दा सजिलो, फोनले गर्दाखेरि सजिलो छ। यो चाहिँ बालुटे बाटो भएर एकदमै राम्रो बाटोसित। हामी चाहिँ अहिले बाटोको बिचमा छौँ, रामपुरबाट झर्दै। अब यो सिधा जान्छ एबिसी चाहिँ, सिधै नन स्टप सिधै जानुपर्छ एकदम। अब यहाँबाट पनि फेरि यहाँ लाग्यो हामी, यसो अलिकति फ्रेस हुनलाई रोकिएको थियौँ। ल जाउँ त भाइ, अब ठ्याक्कै यो बाटो चाहिँ बान्डरै जान्छ क्या भाइ।
ए
ल अलिअलि गाउँ देखिन थाल्यो। यस्तोमा गाडी फस्दैन होला है, तर यो बालुमा चाहिँ फस्छ होला,
फस्दैन फस्दैन।
तर पानी पर्दा चाहिँ फस्दैन होला, यो बाटो च्याप्पो बस्छ नि त बालुवा।
पानी हजुर चाहिँ राम्रो हुन्छ।
ल है दर्शकबिन हेर्नुहोस्, तपाईँहरू आउनु भ्याउनुहुन्छ कि हुन्न होइन, तर पनि यो भिडियो मार्फत भए पनि टप्पुको एबिसी चाहिँ भ्रमण गर्नुहोस्। यस्तो छ बाटो चाहिँ। अब हल्का गाउँदेखि थाल्यो है, एबिसी चाहिँ आइपुग्यो भन्नाले पनि अब अलिकति छ बाँकी अझै थोरै छ बाँकी। टिपिकल हाम्रो नेपाली घर है यो चाहिँ, यस्तो हुन्छ हाम्रो घर चाहिँ पहिला, हाम्रो नेपाली घर चाहिँ यस्तो हुन्छ पहिला
ए होइन, यो मधेसीले बनाएको,
हो।
हाम्रो पहाडेको अर्कै हुन्छ।
आमा यो हाम्रो दिदीहरू पुरा आएको होला टेम्पो,
सबै चक्लेटी ढुङ्गाले उठाएको हुन्छ कि त।
टेम्पो धुलो उडाउँदै आउँदैछ। ओ धुलो त आमामा हो कि
हजुर
के यो माया हो। तर लाइन चाहिँ छ क्या यहाँनिर,
हजुर रहेछ बत्ती।
बत्ती छ, बत्ती भएर चाहिँ गजब भएको छ। मेन विकास हुनु भनेकै उ रहेछ नि त, बाटोघाटो र बत्ती।
हजुर बाटो बत्ती। हजुर
अब यहाँनिर खास यो नयाँ बस्ती हो नि त होइन, तर यी बाटो छँदैछ, लाइन छ, त्यति भएपछि यो भइहाल्यो क्या।
हजुर भइहाल्छ।
त्यति भएपछि एउटा साधारण हाम्रो जीवनयापन चाहिँ हुन्छ नि। ए यहाँ पर्छ त हो यत्तरी आमामामा 2 4 6 8वटा।
4, 6, 8 रहेछ।
ल गोठ पनि कस्तो मजाले बनाउनु भएको रहेछ पाँडाहरू।
नेपाली डाइनोसरहरू यिनीहरू चाहिँ।
टाइट पनि बारेको छैन, ऊ त्यो पाखा पनि हालेको त्यत्तिकै बाँस लिएर आएछ। त्यो काम गर्दा गर्दा
यिनीहरूले नुन खान्छ खाँदैन होला नुनहरू?
नुन ऊ बाटो यता चाहिँ जम्मा 6 किलो त त्यहाँबाट रामपुरदेखि आइपुग्नु 6 किलो हो।
6 किलोमिटर।